साथीहरू, यो चाहिँ खाना रहेको छ। यो चाहिँ ब्रोकाउलीको अचार हो हैन। अनि त्यहाँदेखि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ सुँगुरको खुट्टा हैन, सुँगुरको खुट्टा अनि यति खाना, अनि त्यहाँदेखि यो सुप रहेको छ है त। यो चाहिँ रहेको छ सुप। हेलो साथीहरू, सेवारो, नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म फेरि आज अर्को नयाँ भिडियो लिएर, मुकबाङ भिडियो लिएर उपस्थित भएको छु। र आजको मेरो मुकबाङ भिडियोमा चाहिँ के छ भनेर तपाईँले सानो क्लिप्सबाट पनि थाहा पाइसक्नु भएको छ। अनि म चाहिँ आज सुँगुरको मासुको खुट्टासँग चाहिँ हैन मुकबाङ गर्नु गइरहेको छु। अनि ल, म चाहिँ ढिला नगरिकन सुरु गर्छु है त। सेल्ली पनि सक्यो। सुँगुरको रहेको छ, हालेको थियो। अनि यो चाहिँ ब्रोकाउलीको अचार। ल, म चाहिँ सुरु गरेँ है त। सुरु गरेँ। अनि मासु रहेको छ। यो चाहिँ फर्स्ट बाइट। ओ, दामी भयो चाहिँ। ब्रोकाउली। ल साथीहरू, म चाहिँ कन्टिन्यू। यस्तो टेस्टी भएको छ। सानो माछा। हड्डी पनि यस्तो मजाले पाकेको छ है, 3 सिटी लाउँदाखेरि त। अचार पनि ल्याउनु मैले।
पिरो मिठो छ है। केटाकेटीको छुट्टी छ नि त, हल्ला मात्रै रहेछ क्या मेरो ब्याकग्राउन्डमा। सबै टेस्टी टेस्टी छ पाउँछ। यो यस्तो रसिलो छ अचार पनि, तिलहरू हालेर क्या कस्तो बोसिलो भयो क्या अचारहरू पनि। पिरो अर्को गरेको जाने खानु सकिँदैन। यस्तो टेस्टी छ, टेस्टी चाहिँ साथीहरू। माछा रसिलो छ क्या अचार पनि, तिलहरू लगाएको एकदम बोसिलो जस्तो है। अमन आउने भयो। अब सुँगुरको खुट्टा त अब आफै पनि बोसिलै भइहाल्छ। अनि म चाहिँ यो मासु आज खानु सकिनँ साथीहरू। अब यो हड्डी चाहिँ म अलिकति चुस्नु पऱ्यो है, हड्डी चाहिँ मनपर्छ बरु है। यस्तो एकदम बोसिलो हुन्छ नि त। एकदम रसिलो हुन्छ, मिठो लाग्छ क्या हड्डी चाहिँ। कुकरमा फेरि यस्तो मजाको पाकेछ मसला। तपाईँलाई यस्तोको भित्र कस्तो बोसिलो हुन्छ क्या, बोन म्यारो। यो फुट्छ साथीहरू, किनकि एकदम मजाले पाकेको छ नि त। कस्तो रसिलो छ। यस्तो रसिलो, यस्तो मिठो है साथीहरू। यसको सुप पनि यस्तो मिठो छ। तर साथीहरू, मलाई चाहिँ दिङ दिङ भयो क्या। ल, यति चाहिँ मैले सकिनँ है। यो रस पनि सकिनँ, यो चिची पनि सकिनँ, यो मासु पनि सकिनँ। लास्ट ल साथीहरू यो। यस्तो मिठो छ यस्तो सुप। दामी छ, दामी। दामी हुँदा हुँदा पनि साथीहरू मैले चाहिँ सकिनँ होइन। मैले यो यति मासु र यति रस चाहिँ सकिनँ है साथीहरू। कस्तो दिमाग द्याङ द्याङ गर क्या। हड्डीहरूमा धेरै रसिलो हुन्छ नि त, बोसिलो हुन्छ, त्यो मैले निकै खाएँ हड्डीहरू होइन। त्यही भएर चाहिँ यसलाई साइडमा लाउँछु साथीहरू। अनि त्यहाँदेखि यो हड्डीहरू यिनीहरूलाई पनि उठाएर म साइडमा लगाइदिन्छु। यसलाई यता राख्नु पऱ्यो।
साथीहरू, आजको मेरो मुकबाङ कार्यक्रम चाहिँ सकिसकेको छ होइन। अनि आजको मेरो भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? सधैँ चाहिँ म प्रायः सबै सधैँ खाइसक्ने होइन, आज चाहिँ खाइसकिनँ, त्यसको लागि चाहिँ सरी। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है त। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि मेरो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सी you, bye bye.